अमेरिकाले लगाएको भन्सार शुल्क विरुद्ध चिनिया राष्ट्रपति सीले दिए पहिलो पटक आफ्नो प्रतिक्रिया। अमेरिकामा मचियो नयाँ तरङ्ग। अमेरिकाले युद्ध अन्त्यको प्रयास गरिरहँदा रुसले युक्रेनमा बढायो भयानक आक्रमण। युक्रेनले कब्जा गरेको रुसको कुर्स्क क्षेत्र सबै फिर्ता लिएको रुसको दाबी। विश्वभर मचियो नयाँ तरङ्ग। दोनेत्स्क र लुहान्स्कका पनि धेरै सहर घेरा हाल्दै। नेपालले म्यानमारलाई 27 टन बराबरको राहत सामग्री पठायो। नेपाली सेनाको टोली म्यानमारमा तैनाथ। माल्दिभ्सका चिकित्सकलाई पीजी शिक्षा उपलब्ध गराउन माल्दिभ्स देखियो तयार। दुई देशका मन्त्रीबीच भयो छलफल। आर्थिक विकासका लागि ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीले गरे आग्रह। काङ्ग्रेससँगको सहकार्य 84 पछि पनि जारी रहने। काङ्ग्रेसका दिवंगत नेता खुमबहादुर खड्काको जग्गा जफत प्रक्रिया अघि बढाइयो। वैदेशिक रोजगारका लागि विदेशिएका नेपाली युवाहरूले अब विदेशबाटै नेपालका बैंक तथा वित्तीय संस्थामा खाता खोल्न पाउने व्यवस्था लागू। चीनले अमेरिकाबाट आउने सामानमा 84% कर लगाउने गर्यो घोषणा। अमेरिकाले चिनिया सामानमा 103% कर लगायो। र मोहम्मद युनुसलाई सत्तामा रहने संवैधानिक अधिकार नभएको बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको भनाई। बङ्गलादेशको संविधान अनुसार आफू नै प्रधानमन्त्री कायम रहेको गरिन् घोषणा। एकैपटक 9 लाख आप्रवासीलाई देश निकाला गर्दै ट्रम्प। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अमेरिकाले लगाएको 104% भन्सार शुल्कप्रति चीनका राष्ट्रपति सी जिनपिङले प्रतिक्रिया दिएका छन्। राष्ट्रपति सीले भनेका अमेरिकाको भन्सार शुल्कको सामना गर्न चीनले आफ्ना छिमेकी राष्ट्रहरूसँग सम्बन्ध थप सुदृढ गर्न आवश्यक रहेको बताएका छन्। नयाँ अमेरिकी भन्सार शुल्क लागू भएपछि सीले यसबारे प्रतिक्रिया दिएको यो पहिलो पटक हो। उनले अगाडि थपे, एसियाली मुलुकहरूले मिलेर उज्यालो भविष्यको लागि काम गर्नुपर्छ। चीनका राष्ट्रपतिको यो भनाई दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको पछिल्लो टिप्पणीसँग मेल खाने प्रकृतिको रहेको बीबीसीले जनाएको छ। आसियानले पनि आफ्ना सदस्य राष्ट्रहरूबीच आर्थिक सहकार्य बढाउन आह्वान गरेको छ। अमेरिकी भन्सार शुल्कको सबैभन्दा बढी असर भियतनाम, कम्बोडिया र इन्डोनेसियामा परेको छ। यता युरोपेली सङ्घ इयुले तनाव कम गर्न खोजेको छ। समूहका प्रमुख उर्सला भन डियर लेनले चिनिया प्रधानमन्त्री ली छ्याङसँगको कुराकानीका क्रममा व्यापार द्वन्द्व बढाउन नहुने चेतावनी दिएकी छन्। उनले विश्व अर्थतन्त्रको स्थिरताका साथै थप तीव्रता रोक्ने आवश्यकतामा जोड दिएकी छन्। चिनिया प्रधानमन्त्रीले भन डियर लेनलाई दिगो र स्वस्थ आर्थिक विकास कायम राख्न पूर्ण आत्मविश्वास छ भन्दै आफ्नो मुलुकले आँधी बेहरीको सामना गर्न सक्ने बताएका छन्। पछिल्लो समय अमेरिकी नेतृत्वमा युद्ध अन्त्यका लागि प्रयास भइरहे पनि रुस र युक्रेन बीचको युद्ध रोकिन सकेको छैन। रुसी सेनाले युक्रेन विरुद्धको मोर्चा झन कसिरहेको छ भने युक्रेनी भूभाग कब्जाका लागि रुसले हर सम्भव प्रयास गरिरहेको छ। युद्धमा रुसी हाबी हुँदै गइरहेको स्वयं युक्रेनी अधिकारीहरूले स्वीकारेका छन्। विभिन्न सामाजिक सञ्जालमा युक्रेनी अधिकारीहरूले व्यक्त गरेको विचारबाट यो तथ्य पुष्टि हुने सीएनएनले दावी गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले लामो समयदेखि युक्रेन विरुद्ध ठूलो आक्रमणको चेतावनी दिँदै आएका थिए। पछिल्लो आक्रमण त्यसैको सुरुवात हो कि होइन भन्ने स्पष्ट छैन, तर युद्ध अन्त्यका लागि रुस गम्भीर नभएको स्पष्ट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत जनवरी 20मा दोस्रो पटक अमेरिकाको सत्ता सम्हालेका राष्ट्रपति डोनाल्ड ट्रम्प यता ट्यारिफ प्रकरणमा विवादित बन्दै गर्दा रुसले युक्रेनमाथि आक्रमणको स्केल बढाउँदै लगेको छ। ट्रम्प स्वयं पनि शान्ति प्रक्रियाका लागि पुटिन गम्भीर छैनन् भन्ने निष्कर्षमा पुगेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोका अनुसार ट्रम्पले शान्ति प्रक्रियाका लागि क्रेमलिन गम्भीर भए नभएको निष्कर्ष आगामी हप्ताभित्र निकाल्ने बताएका छन्। केही महिनादेखि डोनेत्स्क क्षेत्रमा रहेको युक्रेनको सैन्य आपूर्तिको प्रमुख केन्द्र पोक्रोभस्क सहरको दक्षिणमा सबैभन्दा तीव्र लडाईँ भइरहेको छ। युक्रेनी सेनाले गत जनवरीदेखि नै रुसी आक्रमणलाई केही हदसम्म रोकेर साना रणनीतिक सफलता हासिल गरेको थियो, जसले गर्दा रुसी सेना सहरको केन्द्रबाट केही किलोमिटर टाढा बसिरहेको छ। त्यहाँ तैनाथ एक युक्रेनी सेनाको अधिकारीको भनाई।
उद्धृत गर्दै सीएनएन लेख्छ, पछिल्लो 10 दिनमा रुसी सेना फेरि सक्रिय भएको छ र आक्रमणका लागि थप जनशक्ति र सवारी साधन ल्याइरहेको छ। हामीले यो ड्रोन फुटेजमा देखिरहेका छौँ र रेडियो सञ्चारमा उनीहरूले यसबारेमा कुरा गरिरहेको सुनेका छौँ। पोक्रोभस्कमा खटिएका युक्रेनी सेनाले रुसी घेराबन्दीको डर महसुस गरिरहेका छन्। यद्यपि रुसले आफ्नो सैन्य शक्ति पश्चिमतिर पनि सञ्चय गरिरहेको छ। त्यसैले पोक्रोभस्कमा घेराबन्दी हुने र पश्चिम दिशामा रक्षा पङ्क्ति भत्किने डर युक्रेनी सेनालाई रहेको छ। यो क्षेत्रमा रुसी सेना सक्रिय चरणमा प्रवेश गरेको छ। रुसी सेनाले रोकिने छाँट ल्याएको छैन। एक युक्रेनी सेनाले आफ्नो टेलिग्राम एकाउन्टमा लेखेका छन्। उनले नोभोपाभ्लिभमा रहेका केही सहरमाथि रुसी सेनाले आक्रमण गर्न सक्ने सम्भावना रहेको बताएका छन्। नोभोपाभ्लिभको मुख्य सहर डोनिप्रोपेट्रोभस्कमा रुसले पहिलो पटक पाइला राख्न खोजेको उनको आरोप रहेको छ। सीएनएनको विश्लेषण अनुसार यो रुसी सेनाका लागि निकै महत्त्वपूर्ण भूभाग हुनेछ। उक्त क्षेत्र गत 3 वर्ष अघि युक्रेन विरुद्ध गरिएको पूर्ण आक्रमणपछि रुसी कब्जामा परेको पहिलो नयाँ क्षेत्र युक्रेनी क्षेत्र हुनेछ। युक्रेनको डिप स्टेट म्यापिङ सेवाले पुटिनको सेनालाई यो क्षेत्रबाट 6 किलोमिटर अर्थात् 3.7 माइल टाढा देखाएको छ, जबकि यिनीप्रोपेट्रोभस्कका अधिकारीहरूले सीमा क्षेत्रका बासिन्दालाई पहिल्यै सुरक्षित स्थानमा सार्न थालेका छन्। पुटिन र सम्भवतः अमेरिकी वार्ताकारका लागि डनिप्रोपेट्रोभस्कको कुनै पनि भागमा रुसी नियन्त्रण भएमा भावी वार्तामा उपयोगी सौदाबाजीको महत्त्वपूर्ण आधार हुन सक्छ। युक्रेनको सबैभन्दा पूर्वी लुहान्स्कलाई पूर्ण रूपमा रुसी सेनाले नियन्त्रणमा लिइसकेको छ। त्यसको वरिपरि केही साना क्षेत्रमा युक्रेनी सेनाको यदाकदा उपस्थिति हुने गर्छ, तर रुस विरुद्ध लड्न त्यो उपस्थिति पर्याप्त छैन। यहाँ पनि रुसी सेनाले पछिल्लो समयमा सैन्य शक्ति थुपार्न थालेको छ। विशेष गरी लाइम्यान सहरको उत्तरमा रहेको रेलमार्गको केन्द्र युक्रेनी सेनाका लागि लजिस्टिक आपूर्ति हुने ठाउँ हो। रुसले पछिल्लो समय त्यहाँ आँखा गाडेको छ। हामीले अग्र मोर्चालाई स्थिर गर्न र शत्रुलाई व्यवस्थित रूपमा परास्त गर्न थप काम गर्नुपर्छ, नत्र दुश्मन चारैतिर फैलिरहेको छ, एक युक्रेनी अधिकारीले टेलिग्राममा लेखेका छन्। रुसको कुर्स्क क्षेत्र अर्को महत्त्वपूर्ण भूमि हो, जहाँ प्रत्येक दिनजसो दुवै पक्षबीच युद्ध भइरहेको छ। युक्रेनले यहाँ सीमावर्ती केही गाउँ मात्र नियन्त्रणमा राख्न सफल भएको छ। रुसी सेनाले यो क्षेत्रको अधिकांश स्थानमा युक्रेनी सेनालाई पछि धकेलिरहेको छ। सुमी क्षेत्रमा भने दुवै पक्षको नियन्त्रण नभएका ससाना ग्रे जोनहरू बनेका छन्। युक्रेनको उत्तरी क्षेत्रमा रुसले थप सैन्य परिचालन गरेको छ भने युक्रेनले रुसको बेलगोरोद क्षेत्रमा छिटपुट आक्रमण गरिरहेको छ। नेपालले भूकम्पबाट प्रभावित म्यानमारलाई 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपालबाट परराष्ट्र मन्त्रालयका उच्चपदस्थ कर्मचारी सहितको टोलीले म्यानमार सरकारलाई 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने भएको बताइएको छ। त्यसका लागि आज राति नेपाली प्रतिनिधि मण्डल म्यानमार प्रस्थान गर्नेछ। नेपालबाट परराष्ट्र मन्त्रालयका उच्चपदस्थ कर्मचारीले सहभागिता जनाउने र म्यानमारमा राहत सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बताएकी छन्। म्यानमारले उपलब्ध गराएको सूची अनुसार खाद्यान्न, औषधि, आवश्यक राहत सामग्री प्रदान गरिने उनले बताएका छन्। यसअघि नेपाली सेनाको चिकित्सकको टोली म्यानमार गइसकेको छ। म्यानमारमा गएको शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी 3000 जनाभन्दा धेरैको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले माल्दिभ्सका चिकित्सकहरूलाई नेपालमा स्नातकोत्तर पीजी शिक्षा उपलब्ध गराउने वातावरण बनाउन पहल भइरहेको बताएका छन्। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या तथा विकास आयोगको 58औं सत्रमा सम्बोधनका लागि अमेरिकाको न्युयोर्कमा रहेका मन्त्री पौडेलले माल्दिभ्सका स्वास्थ्य राज्यमन्त्री खदिजा अब्दुल समाद अब्दुल्लाहसँग भेटवार्ताका क्रममा यसअघि त्यहाँका स्वास्थ्य मन्त्रीको वार्तामा भएका कुराकानीका आधारमा अध्ययनका लागि समिति गठन गरेर काम भइरहेको बताएका छन्। वार्ताका क्रममा स्वास्थ्य राज्यमन्त्री अब्दुल्लाहले नेपाल र माल्दिभ्स बीचको सम्बन्ध सुमधुर रहेको र नेपालमा अनुकूल महसुस गर्ने भएकाले त्यहाँका विद्यार्थीलाई नेपालमा अध्ययनका लागि पठाउन आफूहरू इच्छुक रहेको बताइन्। उनले चिकित्सकहरूका लागि नेपाल राम्रो गन्तव्य रहेको बताएकी थिइन्। जवाफमा मन्त्री पौडेलले यथाशीघ्र तयारी पूरा गरेर अध्ययनका लागि वातावरण मिलाउने प्रतिबद्धता जनाए। उनले नेपाल माल्दिभ्सका नागरिकलाई एमबीबीएस शिक्षा दिलाउनको लागि समेत तयार रहेको बताएका छन्। मन्त्री पौडेलले यसअघि गत असोज 7 गते इन्डोनेसियाको जकार्तामा माल्दिभ्सका स्वास्थ्य मन्त्री अब्दुल्ला खलिलसँगको वार्तापछि माल्दिभ्सका विद्यार्थीलाई नेपालमा पीजी अध्ययन गराउन आवश्यक सुझाव दिन संयुक्त समिति गठन गरेका थिए। माल्दिभ्सले नेपालले वातावरण बनाएमा पीजी विद्यार्थी पठाउने बताएपछि मन्त्री पौडेलले नेपाल मेडिकल काउन्सिललाई चिकित्सा शिक्षाको द्विपक्षीय मान्यता तथा प्रवर्धनका उपायबारे सुझाव दिन आग्रह गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा राजनीतिक स्थिरताको अवस्था भएकाले आर्थिक विकासका लागि ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको 74औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विज्ञान प्रविधिको प्रयोग सहित प्रतिस्पर्धी र रचनात्मक रूपमा उद्योग व्यवसायलाई अगाडि बढाउन आग्रह गरेका हुन्। आजको कृत्रिम बौद्धिकताको समेत सदुपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धिमा लाग्नुपर्नेमा उनले जोड दिए। कसैलाई गाली गलौज, बदनाम र भ्रम दिन सूचना र प्रविधिको प्रयोग गर्नु हुँदैन। मानिसहरूलाई सहज रूपमा सेवा सुविधा दिनको लागि सूचना र प्रविधिको प्रयोग हुनुपर्छ। हामीले बाह्य लगानी र संयुक्त लगानीलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। हरेक क्षेत्रमा सम्भावना छ भनेर तपाईहरूले कन्भिन्स गर्न सक्नुपर्छ। प्रधानमन्त्री ओलीले भने, चेम्बर आफैमा एकता र साथ सहयोगका रूपमा निर्विवाद संस्थाका रूपमा अगाडि बढिरहेको देखेर मलाई खुसी लागेको छ। यो संस्था आफ्ना निम्ति मात्र होइन, देश र समाजका लागि नयाँ सोचका साथ एकताबद्ध भएर अगाडि बढ्नु असाधारण महत्त्वको विषय हो। यो क्षेत्रको विकासका लागि सरकारले गर्नुपर्ने कुरामा कुनै कमी हुँदैन। देशमा उद्योग व्यवसाय फस्टाउने सवालमा हामी सधैँ पवित्र र निकट सम्बन्ध राखेर सहकार्य गर्नेछौँ। यो निकट सम्बन्ध कुनै कमिसनका लागि आवश्यक होइन, देश बनाउने सवालमा हो। सत्तारूढ नेपाली काङ्ग्रेसका दिवंगत नेता खुमबहादुर खड्काको सानेपामा रहेको जग्गा जफत प्रक्रिया अघि बढाइएको छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले खड्काको सानेपामा रहेको जग्गा जफतको प्रक्रिया अघि बढाएको हो। गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले सर्वोच्च अदालतको आदेश अनुसार जग्गा जफतका लागि प्रक्रिया अघि बढाएको जनाएको छ। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशद्वय कल्याण श्रेष्ठ र वैजनाथ उपाध्यायको इजलासले 30 साउन 2069मा पूर्व मन्त्री खड्कालाई भ्रष्टाचार कसुरमा दोषी ठहर गर्दै जग्गा जफत गर्ने फैसला गरेको थियो। सर्वोच्चको फैसलामा साबिकको ललितपुर नगरपालिका वडा नम्बर 2 मा खड्काकी श्रीमती शिला शर्मा खड्काको नाममा रहेको किता नम्बर 107 को 1 रोपनी 6 आना र किता नम्बर 183 को 1 आना 1 पैसा जग्गाबाट 20,56,987 रुपैयाँ 2 पैसा बराबरको जफत गर्न भनिएको थियो। त्यो जग्गामा खड्काको घर रहेकाले फैसलामा घर बाहेक जग्गाबाट असुल उपर गर्ने भनेर उल्लेख रहेको थियो। विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकले विदेशमै बसी अनलाइन मार्फत नेपालका बैंक तथा वित्तीय संस्थामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात लिएर समेत खाता खोल्न सक्ने भएका छन्। राष्ट्र बैंकले बुधबार जारी गरेको परिपत्रमा उक्त व्यवस्था रहेको छ। यसरी खोलिने खाताका सम्बन्धमा निज खातावाला नेपाल फर्किएको 35 दिनभित्र सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले राष्ट्रिय परिचय पत्रको विवरण ल्याई अद्यावधिक गर्नुपर्ने परिपत्रमा उल्लेख रहेको छ। आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिकले राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात संलग्न गरेर समेत बैंक खाता खोल्न र कारोबार गर्न सक्ने व्यवस्था निर्देशनमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सहकार्य 2084को चुनावपछि पनि कायम रहने दावी गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले आजभोलि नै सरकार परिवर्तन हुने हल्लामा कुनै सत्यता नभएको बताएका छन्। उनले भने, हाम्रो देशलाई अब विकासमा अगाडि बढाउन एकपछि अर्को अनुकूलता छ। देशमा सबैभन्दा ठूलो योगदान गरेका इतिहास बोकेका जिम्मेवार पार्टी कम्फर्टेबल बहुमत सहित सरकारमा छन्। स्थिरता र स्थायित्व रहन्छ पनि। अहिले सरकार परिवर्तन भइहाल्छ, अर्को आइहाल्छ भन्ने स्थिति छैन। यो 2084को चुनावसम्म जान्छ र त्यसपछि पनि यो सिलसिला कायम रहन्छ।
प्रधानमन्त्री ओलीले दुई ठूला पार्टी मिलेर सरकार बनाएकाले देशमा तीव्र विकासको अवसर भएको जिकिर गरे। उनले आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने दोहोऱ्याएका छन्। चीनले अमेरिकाबाट आउने वस्तुहरूमा लाग्ने भन्सार शुल्क 34% बढाएर 84% पुर्याउने निर्णय गरेको छ, जुन अप्रेल 10 देखि लागू हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया आयातमा लाग्ने शुल्क 104% बनाएपछि चीनले यो कदम चालेको हो। ट्रम्पले संयुक्त राज्यलाई लुटिरहेका देशहरू विरुद्ध भन्दै भन्सार शुल्क लगाएका छन्, जुन बुधबार बिहानबाट लागू भएको छ। त्यसको असर स्वरूप विश्वव्यापी बजारमा गिरावट आएको छ। यसअघि चीनको परराष्ट्र मन्त्रालयले यदि बाध्य पारिएमा ट्रम्पका शुल्कहरू विरुद्ध अन्तिमसम्म लड्ने चेतावनी दिएको थियो र व्हाइट हाउसलाई दादागिरीपूर्ण व्यवहार गरेको आरोप लगाएको थियो। चीनको यो घोषणापछि पहिलो प्रतिक्रिया दिँदै ट्रम्पले व्यवसायीहरूलाई अहिले अमेरिका सर्नु उत्तम समय भएको बताएका छन्। उता युरोपेली सङ्घले पनि प्रतिशोध स्वरूप अमेरिकी वस्तुहरूमा नयाँ शुल्क लगाउने तयारी गरिरहेको छ, जसमा मोटरसाइकल, विलासी डुङ्गा र सुन्तलाको जुस जस्ता वस्तुहरूमा 25% शुल्क लगाउने योजना रहेको छ। यहीबीच युरोपेली औषधि उत्पादक कम्पनीहरूको शेयर मूल्यमा गिरावट आएको छ। ट्रम्पले सबै औषधिजन्य आयातमा ठूलो शुल्क लगाउने योजना रहेको टिप्पणी गरेपछि आजदेखि करिब 60 देशका वस्तुहरूमा उच्च भन्सार शुल्क लागू हुनु अघि नै ट्रम्पले धेरै देशहरू सहमति गर्न मरिहत्ते गरिरहेका छन् भनेका थिए। ट्रम्पको ट्यारिफसँगै लन्डनको FTSE 100 सूचकाङ्क 2% भन्दा बढीले तल झर्यो भने जापानको निक्केई 225 र ताइवानको TAIEX सूचकाङ्क क्रमशः 4% र लगभग 6%ले ओह्रालो लागेको छ। यी भन्सार शुल्कहरूले दर्जनौं देशको अर्थतन्त्रलाई प्रभावित पारेका छन्, जसलाई सन् 2030 को दशकयता विश्व व्यापारमा परेको सबैभन्दा ठूलो अवरोधको रूपमा हेरिएको छ। बङ्गलादेशकी निर्वासित प्रधानमन्त्री शेख हसिनाले मोहम्मद युनुसलाई सत्तामा रहने संवैधानिक अधिकार नभएको बताएकी छन्। मङ्गलबार अवामी लीग पार्टीका कार्यकर्ताहरूलाई अनलाइन मार्फत सम्बोधन गर्दै हसिनाले अन्तरिम सरकार प्रमुख युनुससँग सत्ता चलाउने संवैधानिक हैसियत नभएको बताएकी हुन्। युनुसले सुनियोजित तवरले सत्ता कब्जा गरेको समेत हसिनाको आरोप रहेको छ। विदेशी पैसाबाट सुनियोजित योजना बनाएर सत्तामा पुगेका हुन्। उनीसँग सरकार चलाउने संवैधानिक हैसियत र जनादेश छैन, हसिनाले कार्यकर्तालाई भनिन्। उनले संवैधानिक तवरबाट अझै पनि आफू प्रधानमन्त्री नै रहेको दावी गरेकी छिन्। मैले सबै त्यागेर देश छोडेको भन्ने उनीहरूले नसोचुन्। संविधान अनुसार जनताले चुनेको प्रतिनिधिको हैसियत र संसदले चुनेको उम्मेद्वारको हैसियतले बङ्गलादेशको प्रधानमन्त्री हुँ। युनुसको सत्ताको वैधानिकता छैन, हसिनाको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। उनले बङ्गलादेशमा अवामी लीगमाथि प्रतिबन्ध लगाउनु पर्ने मागबारे पनि आपत्ति जनाएकी छन्। उनले बङ्गलादेशलाई शेख मुजिबुर रहमानले अवामी लीग मार्फत एकजुट गरेको र स्वतन्त्रता दिलाएको नभुल्न पनि अनुरोध गरिन्। गत अगस्त 5 मा बङ्गलादेशमा विद्यार्थीहरूको आन्दोलन उत्कर्षमा पुगेपछि हसिना बङ्गलादेशबाट भागेर भारत पुगेकी थिइन्। अहिले उनी भारतकै शरणमा रहेकी छिन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले एकैचोटि 9 लाख आप्रवासीहरूलाई झट्का दिएको छ। यी आप्रवासीहरू बाइडेन प्रशासनको समयमा सुरु गरिएको CBP 1F नीति अन्तर्गत अमेरिका आएका थिए। ट्रम्प प्रशासनले यो नीति उल्टाएर ती आप्रवासीहरूको कानुनी अनुमति रद्द गरेको छ। उनीहरूलाई तुरन्तै अमेरिका छोड्न भनिएको छ। जनवरी 2023 देखि गत वर्षको डिसेम्बरसम्म 9,36,500 मानिसहरू CBP 1F को प्रयोग गरेर मेक्सिकन सीमाबाट अमेरिका छिरेका थिए। उनीहरूलाई 2 वर्षसम्म अमेरिकामा काम गर्न पाउने गरी बस्ने अनुमति दिएको थियो। ट्रम्प प्रशासनको गृह सुरक्षा मन्त्रालयले अमेरिकी जनता र देशको सिमाना सुरक्षित राख्न यी अनुमति अब खारेज गरिएको बताएको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।